एकै दिन अर्थात् 24 घण्टा पेरिफेरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जना इन्जिनियरहरूलाई विभिन्न स्थानबाट घुससहित पक्राउ गरेपछि अख्तियारको सक्रियता मात्र देखिएन, भ्रष्टाचार बढिरहेको पनि देखियो। आयोगले कर्णाली नदी नियन्त्रण आयोजनाका इन्जिनियर कमल सिटौला, विश्वेश्वर प्रसाद शाह र हरिप्रसाद चौधरीलाई 15 लाख रुपैयाँ घुससहित पक्राउ गर्यो। सब इन्जिनियर उमा श्रेष्ठ र जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दोलखाका सिनियर डिभिजन इन्जिनियर प्रकाश अधिकारी सहित 3 जना पनि समातिए। अख्तियारले भ्रष्टाचारका ठूला प्रकरणमा पनि सफलता पाएको दावी गरेको छ।
पहिलाको तुलनामा अहिले हाम्रो सफलताको प्रतिशत पनि एकदम बढी छ। हामीले झन्डै झन्डै 88% मुद्दामा हामीले सफलता प्राप्त गरेका छौँ। भन्दा हामीले आगामी दिनमा चाहिँ अब अनुसन्धानको पद्धतिलाई हामी सुधार गर्छौँ र यसलाई चाहिँ अलिकति भन्न कागजात, डकुमेन्ट र गलत गरेको मान्छे कारबाहीमा परुन् र निर्दोष मान्छेहरू, भ्रष्टाचार नगरेको मान्छे कारबाहीमा नपरुन् भन्ने नै हाम्रो मुख्य ध्येय हो। र यो भ्रष्टाचार मुक्त चाहिँ भन्न नेपाल बनाउनको लागि अब आयोगले मात्रै गरेर त सक्दैन, हामी सबै सरकारवालाहरूले चाहिँ सक्रिय रूपमा सहयोग गर्नुपर्छ भन्ने अपेक्षा गर्छौँ हामी।
आयोगको 29 वर्षीय इतिहासमा यस वर्ष सबैभन्दा धेरै मुद्दा दर्ता भएका छन्। अघिल्लो वर्ष 19,488 भ्रष्टाचारका उजुरी अख्तियारमा परेका थिए, तर यो वर्ष 24,048 मुद्दा परेका छन्। अख्तियारमा परेका मुद्दामध्ये 65% फर्च्यौट पनि भएका छन्। स्थानीय तह र शैक्षिक क्षेत्रमा भ्रष्टाचार बढ्दो छ।
हाम्रो अहिले उजुरी परेको हिसाबमा चाहिँ सबभन्दा बढी उजुरी त स्थानीय तहको परेको छ, त्यो 25-26% उजुरी छ, भनेको झन्डै एक चौथाइ उजुरी चाहिँ स्थानीय तहकै छ। र त्यसपछि दोस्रोमा शिक्षाको छ, तेस्रोमा भूमि प्रशासन सम्बन्धी छ, अनि शैक्षिक प्रमाणपत्र सम्बन्धी र अकुत सम्बन्धी र वनका केही उजुरीहरू परेका छन्।
यो वर्ष 200 जना रङ्गेहात पक्राउ परे। अख्तियारको सक्रियता बढेसँगै भ्रष्टाचारी त समातिएका छन्, फेरि पनि भ्रष्टाचार न्यूनीकरण चुनौती बनेको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।